नेपाल औपचारिक रूपमा अब सुरुङमार्गको युगमा प्रवेश गरेको छ। हामी यतिखेर नागढुङ्गा सुरुङमार्गको यो प्रवेशद्वारमा छौँ। यो सुरुङमार्ग 2 किलोमिटर 688 मिटरको रहेको छ। करिब 7 वर्षमा निर्माण भएको यो सुरुङमार्ग आज भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र जापानका राजदूतबाट यसको उद्घाटन भएको छ।
Extreme Energy Drink.
Ganesh Prasad Ghimire. रमाइलो लाग्छ, यो चल्नुपर्छ, देशको गौरव हो, इतिहास हो। यो चलेपछि अब हामी छोटो दूरीमा यात्रा गर्छौँ होइन, अब काठमाडौं निस्किँदा जाँदा अहिले चाहिँ धेरै राम्रो हुन्छ।
कस्तो सहज तपाईँहरूलाई चाहिँ के सहज पुग्ला जस्तो अपेक्षा गर्नुभएको छ यो सुरुङमार्गले?
यो चल्दा छिटो छरितो हुन्छ, अब चाँडो जान पाइन्छ। माथि अब पोहोर सालको घटनामा त्यत्रो जाममा परियो नि त, अब त्यस्तो 2-4 दिन गाडी पुरिँदा थाहा पाइएन। त्यस्तो विकल्प नआउँदा पनि यो विकल्पको रूपमा आउँदा धेरै खुसी हो। पहिलाको सरकारले पनि अब विगत 35 वर्षमा केही काम भएन भनिएको छ नि, हामी भएको त छ, तर भ्रष्टाचार बढी थियो, काम कम देखिन्थ्यो, भ्रष्टाचार बढी थियो भने अब अहिले अब त्यो रिजल्ट 3 महिनामा खोजेर पनि भएन। अब बालेन सरकारले गर्दैछ, अहिलेको सरकार अब युवा पङ्क्ति छ, हामीसित लक्षित छ होइन, गर्दै जान्छ, तर गर्छ, खुसी लाग्छ यो चलायो। अब यस्तै धेरै राष्ट्रिय योजनाहरू अब चरणमा छन् नि त, प्रयोगको चरणमा छन्, अन्तिम चरणमा छन्। यिनलाई अब चाँडोभन्दा चाँडो चलायो भने झन् राम्रो हुन्छ, युवाहरूको भरोसा झन् राम्रो हुन्छ, देशमै बस्ने वातावरण सिर्जना भयो भने अझ राम्रो हुन्छ। एकचोटि यो सुरुङ मार्ग पुनः रूपमा यात्रा गर्ने रहर छ।
कमल अधिकारी। एकदम रमाइलो, यो सुरुमा पनि आएको हो, अहिले पनि आइयो।
देवी पौडेल। हाम्रो देशमा देखेको आज हेर्दै हेर्दै जान खोजेको देख्नु त हामीले अमेरिका गएर हेरेर आएको यस्ता, तर अब यहाँ हेर्ने भनेको आज जान दिनु भएन, गाडी यहाँ एकैछिनमा फुत्त गइन्छ। हाम्रो बाटो
अमेरिका र यहाँ नेपालकोमा के फरक पाउनुभयो
बाटो उस्तै उस्तै भएछ।
साना साना टनेल त यस्तै नै छन् उहाँ पनि।
यो बाटो चाहिँ उस्तै उस्तै लाग्यो मलाई होइन। अब यो भित्र जान पाएको छैन, अब के हेर्नु। अमेरिकाको त कति देखियो, कति घन्टा गाडी यहाँ हिँडियो नि सुरुङैभित्र।
मेरो नाम बुद्धिप्रसाद पौडेल। सानो भए पनि विदेशको झल्को मेटाउने यो टनेल बनेको छ। यो धेरै गौरवको कुरा छ। अब पहिला पहिला नेपालमा दुनियाँ 8-9 दिन 10 दिन चाहिने भारी बोकेर नुन तेल किनेर खाने ठाउँमा आज यस्तो बन्दाखेरि चाहिँ नि प्रगति हुँदैछ, यही हुँदै जाओस् होइन। धुलो धुवा चाहिँ नि पहिले पनि खाइयो काठमाडौँको अत्यान्य। पहिला पनि काठमाडौँमा म 40 सालमा आउँदा स्वच्छ थियो, सफा थियो। बागमतीमा हामीले पानी उभाएर खान्थ्यौँ, अनि खाली बाटोमा सरर हिँड्थ्यौँ है। बागमतीको पानी उभाएर खान्थ्यौँ हामी, विष्णुमतीको पानी उभाएर खान्थ्यौँ। जब यो 45-46 सालपछि अनि ढलमा ल्याएर फोहोर हाल्न थाले अनि जम्मै दूषित भएको, नत्र राम्रो सफा थियो। बिचमा आएर त्यहाँदेखि यता हामीले यो 30-35 वर्ष चाहिँ नि धेरै धुलो फोहोर खाइयो। अहिले अब 1-1.5 वर्ष अब टनेलमा प्राइभेट गाडी लिएरै आएर हिँड्छौँ हामी।
टनेलमा?
अब पैदलले दिएन आज हामी, अब घर परिवार आफ्नो एउटा गाडी रिजर्भ गरेर प्राइभेटलाई दिन्छ अरे।
कोसँग आउनुहुन्छ
अब बरु 1-2 हजार लाओस्, हामी हेर्छौँ नै हेर्छौँ।
मेरो नाम हिरा थापा।
यहाँ? हजुर के गर्नु?
हाम्रो घर हो यतै, यहीँको बासिन्दा।
सबै एकैचोटि आउनुभयो, यो उद्घाटनै गरेर हेर्न आउनुभयो।
हामी मणिगाको हिँड्ने बाटै यही हो, त्यहाँसम्म आउँथ्यौँ।
कति समय लाग्यो त्यो बन्न? तपाईँ यहीँ स्थानीय हुँदो रहेछ।
भयो 5-6 वर्ष नि बढी भयो होला।
7 वर्ष भयो नि, 46 76मा।
हजुर।
शिलापत्र।